प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कास्की जिल्ला क्रिकेट सङ्घले यहाँका विभिन्न क्लबबाट 48 खेलाडी छानेर 4 टिम निर्माण गरेको छ। दुई दिने शिविरमा झन्डै 80 खेलाडी आएका थिए। तिनै खेलाडीबाट टिम रूपा, बेगनास, दिपाङ र फेवा टिम निर्माण गरिएका हुन्। टिम रूपाको क्याप्टेनमा मुस्कान थापा, कोचमा चन्द्र गुरुङ तथा म्यानेजरमा रमेश यादव रहेका छन्। बेगनासको क्याप्टेनमा कृष्ण पौडेल, कोचमा विजय रावत तथा म्यानेजरमा अरुण पौडेल रहेका छन्। दिपाङको क्याप्टेनमा विधान श्रेष्ठ, कोचमा रिजन प्रजु तथा म्यानेजरमा पूर्ण नेउपाने रहेका छन्। त्यस्तै टिम फेवाको क्याप्टेनमा अभिषेक थापा, कोचमा ऋषिकेश शर्मा पौडेल तथा म्यानेजरमा कमल थापा रहेका छन्। ऋषिकेश शर्मा पौडेल र कमल थापा चयनकर्तामा थिए। यसपटकको छनौटमा खेलाडीहरूको सहभागिता उल्लासमय रहेको पौडेलले बताए।
पहिलाभन्दा अलिकति बढेकै छ अहिले। पहिला अलि गाह्रो हुन्थ्यो, अब प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्थेन। अहिले चाहिँ नि अब हाम्रो नेपालकै टिम राम्रो ठाउँमा गएको भएर लगभग प्यारेन्ट्सहरूले पनि सपोर्ट गरिराखेको छन् र खेल्नको लागि चाहिँ नि उत्सुक चाहिँ धेरै नै छन्। अहिले हामीसँग 55 जना छन्, त्यसमाबाट चाहिँ सेलेक्सन गर्ने हामीले।
पुस 10 देखि छनौट खेल सुरु हुने आयोजक सङ्घका कोषाध्यक्ष वीरेन पुनले जानकारी दिए। छानिएका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै कास्कीको गरिमा बढाउने उनले विश्वास व्यक्त गरे।
कास्की जिल्ला क्रिकेट टिमको छनौटको लागि कास्की जिल्लामा रहेका सम्पूर्ण क्रिकेट क्लबका खेलाडीहरूलाई कास्की जिल्ला क्रिकेट सङ्घले चाहिँ खुल्ला शिविरमा आह्वान गरेको थियो र त्यो खुल्ला शिविरमा आएका खेलाडीहरूमध्ये सबभन्दा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई छुट्याएर कास्की जिल्लाको टिम चारवटा टिम बनाइएको छ र जसमा चाहिँ टिम फेवा, टिम रूपा, टिम दिपाङ र टिम बेगनास गरेर चारवटा टिममा छुट्याएको छ र यो चारवटा टिमको चाहिँ पुसको 10 गतेबाट चाहिँ प्रतियोगिता सुरु हुँदैछ र यो प्रतियोगितामा चाहिँ सबभन्दा राम्रो उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूबाट छनौट गरेर कास्की जिल्लाको टिम बनाइनेछ र जुन टिमले चाहिँ के अरे गण्डकी प्रादेशिक लेभल क्रिकेट टुर्नामेन्टमा चाहिँ भाग लिनेछ र त्यहीँबाट नै प्रधानमन्त्री कपको लागि टिम सिलेक्ट हुनेछ।